छ त्यो चाहिँ चेन्ज भइहाल्छ के, ठिक छ। आरबिसीको मोर्फोलोजी चेन्ज हुन सक्छ। हो, त्यो एबनर्मालिटिजहरू के के छ। त्यस्तै चाहिँ हामीले साइज कति थियो अरे आरबिसीको, कति कुरा गरेका थियौँ, साइज कति भनेको थियौँ आरबिसीको?
7.2।
भेरी गुड, 7.2 माइक्रोमिटरको भनेको थियौँ। अब कुनै कुनै डिजिजहरूमा के हुन्छ, यो आरबिसीको साइजमा पनि भेरिएसन आइदिन्छ के, है त। हो, अब त्यो टर्मिनोलोजीहरूलाई के भन्ने भनेर चाहिँ हामीले आज पढ्छौँ र तपाईँको एकदमै इम्पोर्टेन्ट हो यो, एमसिक्युजमा एकदम सोधिरहेको हुन्छ है। जस्तै हामीले एक दुईवटा टर्मिनोलोजी यहाँ पढ्छौँ, के पढ्छौँ भन्दा मसँग चाहिँ लेख्नु है। हामीले एउटा कुरा भन्छौँ एनिसोसाइटोसिस। एनिसोसाइटोसिसको मिनिङ के छ भनेर बुझ्ने है त। एनिसोसाइटोसिसको मिनिङ के छ भनेर बुझ्ने है। यसको मिनिङ हुन्छ variation in size of RBC. आरबिसीको साइजमा चाहिँ भेरिएसन भयो भने त्यसलाई हामी के भन्ने, त्यसलाई के भन्छौँ हामी, भन्नु त?
एनिसोसाइटोसिस।
अब तपाईँले एमसिक्युजमा क्वेसन आउँछ, धेरै पटक सोधेको छ है, एकदमै इम्पोर्टेन्ट छ यो, ध्यान दिनुहोस्। एनिसोसाइटोसिस भनेर variation in size of RBC भनेर चाहिँ एमसिक्युज आउँछ, अप्सनमा आउँछ एनिसोसाइटोसिस, पोइक्लोसाइटोसिस, म्याक्रोसाइटोसिस, माइक्रोसाइटोसिस, यसरी अप्सन आउँछ। अनि के लगाउने, के लगाउने? एनिसोसाइटोसिस है त। अब हामीलाई थाहा छ कि आरबिसीको साइज जुन छ होइन, साइज अफ आरबिसी चाहिँ हामीलाई थाहा छ 7.2 हुन्छ है त। अब साइजमा भेरिएसन आइदियो के, that means 7.2 भन्दा बढी हुनसक्छ अथवा 7.2 भन्दा कम साइज हुनसक्छ के। अब यो हामीले थाहा हुनु पर्यो है त। अब 7.2 भन्दा धेरै छ भने त्यसलाई हामी के भन्छौँ? म्याक्रोसाइट्स भन्छौँ। त्यसलाई के भन्छौँ? म्याक्रोसाइट्स। र 7.2 भन्दा कम छ भने त्यसलाई हामी के भन्छौँ? माइक्रोसाइट्स। यो थाहा हुनु पर्यो है त। यतिसम्म क्लियर छ? बोल्नु है, फेरि मेरो आवाज डिस्कनेक्ट भयो यो भयो भने सुनिरहेछ नि होइन?
हजुर सर।
ल, भनेपछि आरबिसीको साइजको चाहिँ हामीले कुरा गर्छौँ यसमा, यो चाहिँ एकदम ध्यान दिनुहोस्। यो धेरै पटक एमसिक्यू सोधेको छ, भनेपछि तपाईँहरूले यस्तो पोइन्टलाई बुलेट पोइन्ट जस्तो यसो हाइलाइट गरेर राख्नु। भेरिएसन इन साइज अफ आरबिसीलाई के भनिन्छ? एनिसोसाइटोसिस भनिन्छ। यदि आरबिसीको साइज नर्मल 7.2 हो भने 7.2 भन्दा धेरै छ भने म्याक्रोसाइट्स, 7.2 भन्दा कम छ भने त्यसलाई माइक्रोसाइट्स भन्ने, ठिक छ। अब हामी जाउँ माइक्रोसाइट्समा। अब हामी केमा जान्छौँ? केमा जान्छौँ पहिला? माइक्रोसाइट्स। माइक्रोसाइट्स भनेको के हो रे? के भन्ने microcytes? Smaller than RBC भनेर सम्झिने, स्मलर देन नर्मल आरबिसी हो, नर्मल आरबिसी, ठिक छ। स्मलर देन नर्मल आरबिसीको मतलब के भयो? There is a decrease in the size of the RBC compare to the normal RBC. Normal आरबिसीको कम्पेरिजनमा यदि साइज सानो छ भने त्यसलाई हामीले माइक्रोसाइट्स भन्छौँ, ठिक छ। बुझ्यो मैले भन्न खोजेको? यो के केमा देखिन्छ भनेपछि यो कुन कुन कन्डिसनमा यस्तो देखिन्छ भनेर इम्पोर्टेन्ट छ है, एमसिक्युमा सोधिदिन सक्छ। भनेपछि हामीलाई थाहा हुनु पर्यो कुन कुन कन्डिसनमा सोधिदिन सक्छ भन्दाखेरि, कुन कुन कन्डिसनमा सोधिदिन सक्छ भनेपछि कन्डिसन्स अथवा सिन इन भनौँ है, कन्डिसन। ल कन्डिसन लेख्नु, कन्डिसन कुन कुन कन्डिसनमा चाहिँ देखिन सक्छ भन्दाखेरि एउटा त हामीले अस्ति नै कुरा गरेका थियौँ, कुन रे? आइरन डेफिसियन्सी एनिमिया। कुन रे? आइरन डेफिसियन्सी, एउटा आइरन डेफिसियन्सी एनिमियामा, अर्को चाहिँ कुनमा देखिन सकिन्छ? थ्यालासेमियामा। कुनमा रे? थ्यालासेमिया सुनेको छ? थ्यालासेमिया सुनेको छ कि छैन?
हजुर सर।
जस्तै हेमोग्लोबिनको जुन ग्लोबिन चेन हुन्छ नि, अल्फा र बिटा हो, त्यो ग्लोबुलिन चेनमा कुनै प्रकारको समस्या आयो, म्युटेसन आयो अथवा त्यो चेनको सिन्थेसिस नै भएन भने त्यो कन्डिसन भनेको थ्यालासेमिया हो है। हामीले थाहा छ कि एडल्ट हेमोग्लोबिनमा दुईवटा अल्फा र दुईवटा बिटा चेन हुन्छ। पछि हामी हेमोग्लोबिन पढ्दाखेरि पनि हामी डिटेलमा कुरा गर्छौँ है यसको बारेमा। अहिले हामीले के बुझ्नु पर्यो, ग्लोबुलिन चेन जुन छ हेमोग्लोबिनको, त्यसको डिफेक्ट भयो भने त्यसलाई हामी के भन्छौँ? थ्यालासेमिया भन्छौँ। त्यस्तै साइडरोब्लास्टिक एनिमिया, साइडेरोब्लास्टिक। यो पनि यसमा चाहिँ के हुन्छ? आइरन डेफिसियन्सी एनिमियामा आइरनको कमी हुन्छ। यो साइडरोब्लास्टिक एनिमियामा के हुन्छ? आइरन डिपोजिसन बढी हुन्छ के है त, आइरनसँगै रिलेटेड हो यो पनि। भनेपछि यसमा पनि के देखिन्छ? आरबिसी सानो देखिन्छ। त्यस्तै एनिमिया अफ क्रोनिक डिजिज भन्छ है त। अर्को केमा देखिन्छ अरे? Anaemia of chronic disease. यो भन्नाले के हो भन्दाखेरि जस्तै क्रोनिक किडनी डिजिज भयो होइन, क्रोनिक किडनी डिजिज भयो अनि त्यस्तो बेलामा एनिमिया हुनसक्छ। त्यस्तो बेलामा माइक्रोसाइटिक एनिमिया हुन्छ है त, भनेपछि आरबिसीको साइज सानो हुन्छ। त्यस्तै क्रोनिक लिभर डिजिजहरूमा आरबिसीको साइज सानो हुनसक्छ। यतिसम्म क्लियर छ? यहाँसम्म क्लियर छ?
Yes sir.
ल अगाडि बढौँ। अब दुई नम्बरमा हामी के को कुरा गर्छौँ? दुई नम्बरमा हामीले कुरा गर्छौँ माइक्रोसाइट्सको। के को कुरा गर्छौँ? माइक्रोसाइट्स। तपाईँहरू लेख्नुहोस् है, अनि लेख्नु भ्याइरहेको छैन भने स्क्रिनसट लिएर राख्नु, पछि नोट बनाउनु काम लाग्छ। क्लियर? ल अहिले म रेकर्डिङ पनि गरिरहेको छु, अब बिस्तारै त्यो रेकर्डिङ वाट्सएपमा गयो भने पठाइदिन्छु, नभए अहिले के गर्नु, सँगसँगै लेख्नु, लेख्न सकिरहेको छैन भने लास्टमा स्क्रिनसट लिनु होला। अब माइक्रोसाइट्स भनेको के हो? अब यसलाई के भन्ने हामीले? के भन्ने?
Larger than normal RBC.
Very good, larger than normal RBC भन्नाले के भन्दाखेरि नर्मल आरबिसीको साइज भन्दा के हुने भयो? यसको साइज बढी हुने भयो। ठिक छ। अब यसको कन्डिसन्सहरू के के छ? त्यसो भए कन्डिसन्सहरू के के छ? एउटा त हामीले हिजो एमसिक्यू प्र्याक्टिस गर्दाखेरि भनेका थियौँ, के भनेका थियौँ भन्नु त? मेगालोब्लास्टिक एनिमिया सम्झिने। के रे? मेगालोब्लास्टिक सुनेको छ नि यो एनिमियाहरू, एनिमियाको टाइप्स पछि हामी पढ्छौँ है, यहाँनिर आउँछ। मेगालोब्लास्टिक एनिमिया के को कारणले गर्दाखेरि हुन्छ रे? Vitamin B12 and folic acid. Folic एसिडको चाहिँ के भयो? डेफिसियन्सी भयो, फोलिक एसिड डेफिसियन्सी। यस्तो कन्डिसनमा पनि के हुन सक्छ? आरबिसीको साइज कस्तो हुन्छ? मेगालोब्लास्ट भनेको आरबिसीको साइज ठुलो ठुलो। क्लियर? बुझिरहेछ कि छैन?
बुझेछ सर।
ल त्यस्तै लिभर डिजिज है, लिभर डिजिज भयो भने लिभर डिजिजमा पनि कस्तो देखिन्छ? आरबिसी ठुलो देखिन्छ। त्यस्तै हाइपोथाइरोइडिजम सुनेको छ होइन? यो सुनेको छ नि होइन? हाइपोथाइरोइडिजम है, यसमा चाहिँ जेनरली के हुन्छ? यसमा पनि आरबिसीको साइज ठुलो ठुलो देखिन्छ। त्यस्तै रेटिकुलोसाइटोसिस, रेटिकुलोसाइटोसिस भनेको अब रेटिकुलोसाइट्स धेरै बन्न थाल्यो भने त्यस्तो कन्डिसन्समा पनि के हुन्छ? एकदमै हामीले आरबिसीको साइज ठुल्ठुलो देखिन्छ। यसमा अब तपाईँले यो दुईटामा एकदमै बिर्सनै नहुने कुरा भनेको यो चाहिँ है, जस्तै माइक्रोसाइट्स यो मेगालोब्लास्टिक एनिमियामा देखिन्छ र माइक्रोसाइट्स कुनमा देखिन्छ? आइरन डेफिसियन्सी एनिमियामा। यो दुईटा टिप अफ टङ हुनु पर्यो है, त्यो जतिखेर पनि सोधिन्छ कि इक्जाममा। क्लियर छ? यति याद हुन्छ?
हजुर सर, हुन्छ।
ल ठिक छ। ल अब चाहिँ के हुन्छ? अर्को एउटा हुन्छ, अब एउटा के हुन्छ? डाइमर्फिक रेड सेल। के हुन्छ रे? डाइमर्फिक रेड सेल। यसमा के हुन्छ? आरबिसीको दुईटा मर्फोलोजी हुन्छ के, भनेपछि एउटै स्मेयरमा हेर्नुभयो भने केही केही आरबिसी ठुलो पनि देखिने र केही केही आरबिसी सानो पनि देखिने र केही केही आरबिसी नर्मल पनि देखिने के हो। त्यस्तो कन्डिसनलाई भन्छ डाइमर्फिक रेड सेल पपुलेसन। के भन्छ रे? Dimorphic red cell population. मैले भन्न खोजेको बुझेको बुझेन? जस्तै एउटै चाहिँ हामीले एउटै फिल्ड हेऱ्यो भने त्यहाँ आरबिसी सानो सानो पनि छ, ठुलो ठुलो पनि छ र नर्मल पनि छ, बुझ्यो? एउटै स्लाइडमा हो। त त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ? डाइमर्फिक पिक्चर अथवा डाइमर्फिक रेड सेल पपुलेसन। अब यो देखिने कन्डिसन भनेको के हो भनेपछि यसमा हामीले के लेख्नु पर्यो? टु आरबिसी मर्फोलोजी होइन, के अरे टु आरबिसी मर्फोलोजी। यो बुझेको बुझेन? भन्नाले यसमा के देख्ने भयो? माइक्रोसाइट्स पनि देख्ने भयो प्लस म्याक्रोसाइट्स पनि देख्ने भयो। क्लियर? अनि यस्तोलाई के भन्ने? के भन्ने रे? यस्तोलाई के भन्छौँ हामी?
बोल्नु न, सुने होइन आवाज?
सुन्नेछ सर।
अनि बोल्नुहोस्, यस्तोलाई के भन्ने त नि?
Dimorphic red cell population.
Very good. अब यो के केमा देखिन्छ, अब यो थाहा हुनु पर्यो। जस्तै पोस्ट ट्रान्सफ्युजन, तपाईँहरूले ब्लड ट्रान्सफ्युजन गर्नु भएको छ? ब्लड डोनेसन गरेको छ? गरेको छ कि छैन?
नै sir.
No sir.
Blood donation गर्दाखेरि हो, त्यस्तो ब्लड डोनेसन हुने कन्डिसन्समा पनि चाहिँ के हुन सक्छ? के हुन सक्छ? यस्तो देखिन सक्छ है। ब्लड डोनेट गरेर आएको छ अनि त्यस्तो बेला प्रोडक्सन बढिरहेको हुन्छ कि शरीरमा, रगतको कमी हुन्छ अनि शरीरले बनाउनु खोज्छ, त्यो चाहिँ पोस्ट ट्रान्सफ्युजन केसेसहरूमा। त्यस्तै आइरन थेरापी, जस्तै आइरन डेफिसियन्सी एनिमिया भएको छ भने कसैलाई थेरापी है, THERAPY, आइरनको थेरापी, जस्तै आइरन डेफिसियन्सी एनिमिया भएको छ, आइरनको कमी भइसक्यो, अब उसलाई आइरन चढाउनु पर्यो। के चढाउनु पर्यो? आइरन चढाउनु पर्यो हो। त्यो अब आइरन थेरापी गरिसके पछाडि पनि त्यस्तो पेसेन्ट्सहरूमा पनि यस्तो देखिन्छ, मान्छे ठुलो आरबिसी र सानो आरबिसी दुइटै देखिने, ठिक छ। र अर्को भनेको साइड्रोब्लास्टिक एनिमिया, अर्को कुन? साइड्रोब्लास्टिक एनिमिया, ब्लास्टिक एनिमिया, यो चाहिँ नबिर्सिनु है एकदमै। यो कन्डिसन्समा के देखिन्छ त? तिनटै चाहिँ यो कन्डिसन्सहरू देखिन सक्छ। यहाँसम्म क्लियर भयो? यहाँसम्म क्लियर भयो?
हजुर सर।
ल, भनेपछि आरबिसीको साइजमा भेरिएसन भयो भने यो तिनवटा कुरा याद हुनु पर्यो। आरबिसीको साइजमा भेरिएसन भयो भने त्यो कन्डिसनलाई के भन्यो रे हामीले? भन्नु त एकजनाले, के भन्यो त्यो कन्डिसनलाई? एकजनाले भनिदिनु न।
एनिसोसाइटोसिस।
भेरी गुड, एनिसोसाइटोसिस भन्यो। अब एनिसोसाइटोसिसमा अब के के पर्ने भयो भन्नु त? बोल्नु न एकजनाले, खै त?
के सोध्नु भएको छ?
के के पर्यो त एनिसोसाइटोसिसमा? के के पर्यो त नि?
माइक्रोसाइट, म्याक्रोसाइट अनि dimorphic red cell population.
Population, very good है। अब माइक्रोसाइट्सको कुन कन्डिसन हो एउटा बिर्सनै नहुने?
Iron deficiency anemia.
Very good, iron deficiency anemia. र म्याक्रोसाइट्सको?
Megaloblastic anemia.
Very good है,
Megaloblastic anemia.
Megaloblastic anaemia, एकदमै नबिर्सिनु है। ल, यति याद भएपछि भयो। अब चाहिँ नर्मल आरबिसीको सेप कस्तो रे भन्नु त? नर्मल आरबिसीको सेप कस्तो रे?
Biconcave.
Very good.
Biconcave हुन्छ साइडबाट।
भेरिएसन, अब साइजको भेरिएसन भयो भने हामीले त्यसलाई एनिसोसाइटोसिस भन्यौँ, र सेपमा भेरिएसन भयो भने त्यसलाई के भन्ने? त्यसलाई भन्ने पोइकिलोसाइटोसिस। के भन्ने रे? पोइकिलोसाइटोसिस। एकदमै इम्पोर्टेन्ट पोइन्ट भन्थेँ है मैले, यो दुईटा एनिसोसाइटोसिस र पोइकिलोसाइटोसिस, यसमा कहिले पनि कन्फ्युजन नहुनु है त, बुझ्यो?
एकचोटि रिपिट गरिदिनु न सर।
आरबिसीको सेप नर्मल बाइकन्केभ हुन्छ अथवा राउन्ड सेपको हुन्छ, अनि यदि त्यो सेपमा भेरिएसन भइदियो रे, अब बाइकन्केभ डिस्क रहेन, जस्तै आरबिसी के कस्तो देख्न थाल्यो, अब सिकल सेपको देख्न थाल्यो रे है त, अथवा टियर ड्रपको देख्न थाल्यो है त, अथवा आरबिसीमा सेन्ट्रल प्यालर एरियै छैन हो, त्यस्तो कन्डिसन्सहरूलाई हामी के भन्छौँ? पोइकिलोसाइटोसिस। के भन्छौँ रे त्यसलाई? त्यसलाई के भन्ने? भेरिएसन इन सेप पोइकिलोसाइटोसिस।
पोइकिलोसाइटोसिस।
यो याद हुन्छ दुईटा टर्म एकदम सोध्छ है, यो जुनसुकै कम्पिटेटिभ इक्जाममा सोधेकै हुन्छ, यो याद हुन्छ त? याद हुन्छ, हुनै पर्यो है। ल, अब जाउँ हामी, अब के के सेप भेरिएसन हुन सक्छ त? जस्तै अब हामी कुरा गर्छौँ एक नम्बरमा स्फेरोसाइट्स। के कुरा गर्छौँ रे? स्फेरोसाइट्स। अब स्फेयर भनेको थाहा छ नि त होइन? आरबिसीको चाहिँ त्यसमा नि सेन्ट्रल प्यालर एरियै हुँदैन, के हुँदैन रे यसमा? के हुँदैन हो, त्यो लेख्नु पर्यो। अब हामीले चाहिँ के कुराको यसमा हेर्ने हो, अब यो यसको साइज भनेको स्मल हुन्छ, ठिक छ, अनि राउन्ड हुन्छ। कस्तो हुन्छ रे यो? राउन्ड हुन्छ, but no central pallor area, no central pallor.
हो, यो चाहिँ एमसिक्युजमा आउँछ है। सेन्ट्रल प्यालिड एरिया नभएको चाहिँ कुन कन्डिसनमा देखिन्छ? स्फेरोसाइटोसिस। कुनमा देखिन्छ र? स्फेरोसाइटोसिस। मैले भन्न अहिले पिक्चरमा देखाउँछु है, पिक्चर देखाए चाहिँ क्लियर हुन्छ। यहाँसम्म बुझ्ने पहिला स्फेरोसाइट्स। स्फेरोसाइट्स भनेको कस्तो रे? जसमा सेन्ट्रल प्यालिड एरिया छैन त्यसलाई के भन्ने? स्फेरोसाइटोसिस। कुन कुन कन्डिसनमा देखिन्छ त्यो थाहा हुनु पर्यो, कन्डिसन थाहा हुनु पर्यो। एकदमै सबभन्दा बिर्सनै नहुने कन्डिसन भनेको हेरिडिटरी स्फेरोसाइटोसिस। हेरिडिटरी स्फेरोसाइटोसिस। स्फेरोसाइटोसिस यो कसरी हुन्छ भन्दाखेरि अब यो हेमोलाइटिक एनिमियाको टाइप हो एउटा के, हेरिडिटरी स्फेरोसाइटोसिस। आरबिसीको जुन मेम्ब्रेन हुन्छ नि, हो त्यो मेम्ब्रेनको डिफेक्ट भएर आरबिसी मा भएको जुन सेन्ट्रल प्यालिड एरिया हुन्छ भनौँ न, आरबिसी चाहिँ अब बाइकन्केभ नभएर पुरै कस्तो भइदिन्छ? स्फेरिकल सेपको भइदिन्छ, बुझ्यो? जस्तै मेम्ब्रेन प्रोटिनहरू हुन्छ कि एन्काइरिन प्रोटिन होइन, त्यस्तै ब्यान्ड प्रोटिनहरू हुन्छ त्यसमा। त्यति डिटेलमा नजाउँ, तपाईँहरूलाई चाहिँदैन। जस्ट के बुझ्ने, आरबिसीको सेप कस्तो हुन्छ? स्फेयर सेपको हुन्छ र यसमा सेन्ट्रल प्यालिड एरिया हुँदैन। यतिसम्म क्लियर गर्न सकिन्छ। अर्को condition autoimmune hemolytic anemia. Autoimmune hemolytic anemia, I के अरे एआइएचए के हो रे full form? Autoimmune hemolytic anemia. त्यस्तै अर्को कन्डिसन भनेको यसको बर्न। जस्तै बर्न बुझ्छ नि होइन? बर्न बुझ्छ कि बुझ्दैन? बर्न बुझ्छ होइन कि बुझ्दैन? भन्नु न भन्नु।
न्यु बोर्न बेबीमा।
बर्न्स के? बर्न भनेको त्यो जल्नु, बर्न हुँदैन, आगो लगाइहाल्यो जिउभरि शरीरमा हो, त्यसलाई बर्न भन्छ।
जलेको।
त्यो बिओआरएन हो, यो बिओआरएन है, यहाँ कन्फ्युज नहुने। त्यस्तो कन्डिसन्समा देखिन्छ है। भनेपछि याद हुन्छ स्फेरोसाइट्स एउटा के रे, एउटा एबनर्मल कुन हुने भयो? स्फेरोसाइट्स। अर्को इलिप्टोसाइट्स। कुन रे? इलिप्टोसाइट्स अथवा यसलाई ओभ्यालोसाइट्स पनि भन्छ। के भन्छ? ओभ्यालोसाइट्स। आरबिसी कस्तो देखिन्छ यसमा? ओभेल सेपको देखिन्छ अथवा इलिप्स सेपको देखिन्छ। भनेपछि आरबिसी यस्तो यस्तो सेपको देखिन्छ कि, बुझ्नुभयो? यस्तो यस्तो नदेखिकन कस्तो देखिन्छ? यस्तो इलिप्टिकल सेपको देखिन्छ। बुझ्यो? बुझ्यो कि बुझेन है? भनेपछि oval or elongated. Elongated बुझ्छ नि होइन? यहाँ त इलोङ्गेट भएको छ कि छैन? इलोङ्गेटेड आरबिसी कुन कुन कन्डिसनमा देखिन्छ? यो पनि चाहिँ हेरिडिटरी इलिप्टोसाइटोसिस भन्छ है। के अरे? हेरिडिटरी इलिप्टोसाइटोसिस हो। यो पनि आरबिसीको मेम्ब्रेन डिफेक्ट हो। आरबिसीमा कुनै प्रोटिनको डेफिसियन्सी भइहाल्यो भने अनि यस्तो आरबिसी इलिप्स सेपको देखिन्छ। त्यस्तै अर्को भनेको आइरन डेफिसियन्सी एनिमियामा देख्न सक्छ। कुनमा? आइरन डेफिसियन्सी एनिमियामा। त्यस्तै थालासेमियामा। त्यस्तै अनि मेगालोब्लास्टिक एनिमियामा। कुनमा? मेगालोब्लास्टिक एनिमियामा। बुझ्यो? बुझ्यो कि बुझेन कि गाह्रो भयो? बुझ्यो कि गाह्रो भयो? के छ अवस्था?
बुझेछु सर।
ल अर्को
बुझ्यो सर।
ठिक छ सर।
हुन्छ टार्गेट सेल। के हुन्छ रे? टार्गेट सेल के हुन्छ रे? टार्गेट सेल आरबिसीमा देखिन्छ। हो, यसलाई हामीले कोडोसाइट पनि भन्छौँ।
टार्गेट।
टार्गेट सेललाई के पनि भन्छ? कोडोसाइट्स। यो याद गर्ने है अर्को नाम। अब एकदमै इम्पोर्टेन्ट कुरा, आरबिसी त यस्तो गोलो हुन्छ नि, अनि आरबिसीमा को बिचमा चाहिँ के देखिन्छ? एउटा चाहिँ गोलो जस्तो बुल I आकारको सेप देखिन्छ यस्तो के। कहिलेकाहीँ तपाईँहरूले माइक्रोस्कोपमा पिबिएस हेर्दाखेरि देख्नुभयो होला होइन, आरबिसीको भित्र यस्तो गोलो देखिन्छ हो। कहिलेकाहीँ याद गरेको छ माइक्रोस्कोप हेर्ने साथीहरूले? याद गरेको छ?
Yes sir.
याद गरेको छ है। हो, त्यसलाई हामी के भन्ने? Target sale. के भन्ने त्यसलाई? Target sale. अब यसलाई हामी भनौँ बुल I appearance. के अरे? बुल बुझ्छ?
यो बुझ्छ कि बुझ्दैन? बुल I appearance.
चाड।
हो, त्यसको आँखा जस्तो हुन्छ नि, हो त्यस्तै देखिन्छ कि, यस्तो गोलो हुन्छ र बिचमा यस्तो टाइपको देख्नु आरबिसीमा, त्यसलाई bull eye appearance in RBC भनेर बुझ्ने। अब यो कुनमा देखिन्छ? तपाईँलाई यो किन पढाइरहेको छु भन्दाखेरि इम्पोर्टेन्ट छ है, तपाईँले सोधिन्छ टार्गेट सेल कुन कन्डिसनमा देखिन्छ, त्यही भएर कन्डिसन्सहरू लेखाइदिइरहेको छु। अब यसको मेजर कन्डिसन भनेको टार्गेट सेल देख्ने भनेको यो टिपिकल फिचर्स छ एउटा चाहिँ एनिमिया के अरे ऊ चाहिँ कन्डिसन्स थालासेमियामा। कुनमा देखिन्छ यो? थालासेमिया। यही तपाईँको एमसिक्युज आउँछ के। यो टार्गेट सेल भनेको मेजर यो थालासेमियाको डायग्नोसिसको लागि यो मेजर हो कि टार्गेट सेल हुनुपर्छ, टार्गेट सेल हुनैपर्छ। पिबिएस हेऱ्यो भने, पेरिफेरल ब्लड स्मेयर हेऱ्यो भने त्यसमा के हुनैपर्छ अरे? यो टार्गेट सेल्स के हुनुपर्छ अरे? टार्गेट सेल्स हुनैपर्छ। ए यो एमसिक्यू धेरै पटक सोधिसकेको छ है, लाइसेन्समा, लोकसेवामा जता पनि सोधेको छ। त्यस्तै हेमोग्लोबिन सी डिजिज है, एचबिसी डिजिज। अब हेमोग्लोबिनको म टाइप्सहरू पछि पढाउँछु, नर्मल हेमोग्लोबिन, एबनर्मल। यो एबनर्मल हेमोग्लोबिन, हेमोग्लोबिन सी यस्तो कन्डिसन्समा पनि देखिन सक्छ। त्यस्तै लिभर डिजिज, लिभर डिजिजमा, त्यस्तै पोस्ट स्प्लेनेक्टोमी, स्प्लेनेक्टोमी भनेपछि स्प्लिन काटेर फालिदियो त्यस्तो बिरामीहरूमा पनि देख्न सक्छ। त्यस्तै आइरन डेफिसियन्सीमा, समटाइम्स आइरन डेफिसियन्सीमा पनि देख्न सक्छ है, आइरनको डेफिसियन्सी भयो भने त्यस्तो कन्डिसनमा पनि देख्न सक्छ। भनेपछि यसमा यो बिर्सनी नहुने कुरा कुन रहेछ अरे? कुनमा देखिन्छ एकदमै typically?
Thalassemia.
Thalassemia, very good. यसको अर्को नाम के भनेर मैले, अर्को नाम के थियो?
Podocyte.
Very good. अब हामी जान्छौँ सिस्टियोसाइट्स। कुनमा जान्छौँ? सिस्टोसाइट्स है त। अब यसको अर्को नाम यो हेलमेट सेल भन्छ यसलाई। के भन्छ रे? हेलमेट सेल, हेलमेट जस्तो देखिन्छ कि। अहिले म पिक्चरहरू देखाउँछु अनि क्लियर हुन्छ है त। यसमा चाहिँ के हुन्छ, आरबिसीहरू फ्रेगमेन्ट भएको हुन्छ, fragmented RBC, fragmented RBC. RBC कस्तो हुन्छ रे? फ्रेगमेन्ट टाइपको हुन्छ कि, यस्तो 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 कहिलेकाहीँ यसो गर्दाखेरि देखिरहेको छ, यस्तो टुटेको जस्तो आरबिसीहरू देखिरहेको हुन्छ हो मेम्ब्रेनमा हो। त्यो यो भनेको सिस्टियोसाइट्स हो। अब यो मेजर देख्ने भनेको कन्डिसन्सहरू के के रहेछ? कन्डिसन्स भनेको मेनली डिआइसीमा, डिआइसी सुनेको छ? Disseminated intravascular coagulation है, बुझ्यो? डिसेमिनेटेड इन्ट्राभास्कुलर कोगुलेसन यस्तो कन्डिसन्समा देखिन्छ यो एउटा चाहिँ है। र त्यस्तै हेमोलाइसिस, धेरै हेमोलाइसिस भयो भने, आरबिसी धेरै टुक्कियो भने पनि यस्तो कन्डिसन्समा चाहिँ यो देख्न सक्छ। त्यस्तै अर्को भनेको सिभियर बर्न, अघिकै कुरा सिभियर बर्न है, यो कन्डिसन्सहरूमा देख्न सक्छ। अब अर्को एउटा चाहिँ टाइप्स छ, एबनर्मल टाइप्स होइन, यसको अलि धेरै छ है, म मेन मेन मात्र भन्छु, अरू सबै पर्दैन। अर्को भनेको यसमा छ बर्ड सेल्स भन्छ। के भन्छ अरे? BURR bird cells. यसलाई हामी अर्को नामले पनि चिन्छौँ, इकाइनोसाइट्स। के पनि भन्छौँ रे? इकाइनोसाइट्स, ठिक छ। यसमा चाहिँ आरबिसीमा सर्ट प्रोजेक्सन देखिन्छ के। आरबिसीमा कस्तो देखिन्छ रे? Short projection. अब यसको चाहिँ टिपिकल भनेको चाहिँ कुनमा देखिन्छ भन्दाखेरि पाइरुभेट काइनेज डेफिसियन्सीमा। कुनमा देखिन्छ? पाइरुभेट भनेर सुनेको छ? कतै सुनेको छ? कतै सुनेको छ?
हजुर सर।
यो भनेको ग्लाइकोलाइसिस।
बायोकेमिस्ट्रीमा।
भेरी गुड, बायोकेमिस्ट्रीमा ग्लाइकोलाइसिसको एउटा इन्जाइम हो होइन, हो।
हजुर सर।
अनि त्यो इन्जाइमको डेफिसियन्सी भयो भने आरबिसी यो के अरे इकाइनोसाइट्स देखिन्छ। यो चाहिँ सम्झिने है, यो नबिर्सिने। त्यस्तै लिभर डिजिजमा देखिन सक्छ, लिभर डिजिजमा। त्यस्तै अर्को भनेको कहिलेकाहीँ युरेमिया भन्ने बुझ्छ? जस्तै ब्लडमा युरियाको मात्रा धेरै बढ्यो भने त्यसलाई हामीले युरेमिया भन्छ हो। युरेमिया हुने कन्डिसन्सहरूमा पनि यो देखिन सक्छ, ठिक छ।
क्लियर? ल, अब अर्को टाइप छ एउटा, टियर ड्रप भन्छ। के भन्छ अरे? टियर ड्रप आरबिसी। यसलाई हामीले डाक्रोसाइट्स भन्छौँ। के भन्छौँ? डाक्रोसाइट्स। के भन्छौँ रे यसलाई? भनेपछि आरबिसी यस्तो टियर ड्रपको देखिन्छ कि यस्तो, होइन? टियरको ड्रप कस्तो हुन्छ? यस्तो गोलो हुन्छ अनि बिचमा आएर यस्तो हुन्छ नि, होइन? हो, टियर ड्रप के आँसु, के आँसु कस्तो हुन्छ? खसेको आँसु, त्यस्तो सेपको देखिनु, त्यसलाई भन्छ ड्याक्रोसाइट्स है। यो अर्को नामहरू एकदम सम्झिनु होला। भनेपछि टियर ड्रप आरबिसी देखिन्छ। अब यो कुन कुन कन्डिसनमा देखिन्छ? एउटा थालासेमिया मेजरमा। भनेपछि थालासेमियाको दुईटा टाइप हुन्छ, एउटा मेजर र माइनर। कुनमा देखिन्छ यो? थालासेमिया मेजर। त्यस्तै अर्को बोन म्यारो इन्फिल्ट्रेसन अथवा बोन म्यारोसँग कुनै डिजिज भयो भने है, बोन म्यारोमा बोन म्यारो इन्फिल्ट्रेसन। र एउटा भन्छ माइलोफिब्रोसिस। माइलोफिब्रोसिस भनेको बोन म्यारोमा धेरै चाहिँ कनेक्टिभ टिस्युहरू जम्मा भइदियो भने त्यसलाई भन्छ माइलोफिब्रोसिस। के भन्छ? माइलोफिब्रोसिस। भनेपछि बोन म्यारोमा के हुनु रे? माइलोफिब्रोसिस भनेको फाइबर्सहरू बढी, रेटिकुलिन फाइबरहरू बढी देखिनु, भनेपछि कनेक्टिभ टिस्युहरू बोन म्यारोमा धेरै बन्यो भने त्यो कन्डिसनलाई भन्छ माइलोफिब्रोसिस। भनेपछि यो कन्डिसन्सहरूमा चाहिँ जेनरली यो देखिन सकिन्छ। अर्को टाइप छ सिकल सेल। के भन्छ अरे यसलाई? अब अर्को यो त सबले सुनेको होला, के रे? सिकल सेल आरबिसी सुनेको छ नि, होइन?
हजुर।
आरबिसी यस्तो हँसी आकारको देखिन्छ क्या यस्तो हो त यो चाहिँ, अथवा यसलाई हामीले क्रिसेन्ट सेप पनि भन्छौँ। आरबिसीको सेप कस्तो हुन्छ? यो CENT crescent RBC, crescent shape RBC, sickle shape भनौँ अथवा क्रिसेन्ट सेप भन्नु एउटै कुरा हो। क्लियर? अब यो देखिने भनेको कुनमा होला र? यो त तपाईँले मुखमै होला। कुनमा देखिन्छ? कुनमा देखिन्छ? सिकल सेल एनिमियामा। कुनमा रे? यो सुनेको छ यो सिकल सेल एनिमिया? यो एकदमै मेजर छ है, यो एकदमै नेपालमा धेरै छ यो केसहरू, थारू कम्युनिटीहरूमा एकदमै कमन छ होइन, जेनेटिकली तिनीहरूमा त्यस्तो हुन्छ क्या। ल, अब यो यसमा चाहिँ सिकल सेल एनिमियामा एचबिएस देखिन्छ है, फेरि यो चाहिँ सम्झिनु होला। अब यस्तै धेरै छ है, अब योभन्दा धेरै तपाईँहरूलाई चाहिँदैन होला। त्यस्तै बाइट सेल, पेन्सिल सेल होइन, स्टोमाटोसाइट्स, रोलेक्स सेल्स धेरै छ। अब त्यति धेरै चाहिँदैन तपाईँहरूलाई, कम्तीमा यति कम्तीमा जान्नु पर्यो आरबिसीको सेपमा भेरिएसन हुने चाहिँ कन्डिसन्सहरू के के छ भनेर। क्लियर? क्लियर छ? क्लियर छ?
सिकल सेलको एकचोटि फेरि भनिदिनु न।
सिकल सेल भनेको आरबिसी यस्तो हँसी आकारको देखिन्छ कि यस्तो, बुझ्यो? यो भनेको सिकल सेल एनिमियामा देखिन्छ, यति मात्र सम्झिनु छ तपाईँलाई। र यसको अर्को नाम भनेको के रहेछ? यसको अर्को नाम भनेको क्रिसेन्ट सेप अथवा सिकल सेप है। ल, यो मिटिङ चाहिँ इन्ड हुन्छ, म फेरि अर्को लिङ्क पठाउँछु, जोडिनु ल, हुन्छ?
हस् सर।